अनि यस्तो इन्टरभ्यू त 20-30 चोटि दियो होला होइन बिन्दा। अनि हामी चाहिँ यो बानेश्वरको चोक चोक धाइरहेछौँ। बोलाउन चाहिँ होइन, धेरैले बोलाउँछ क्या, फोन गरेर बोलाउँछ, म्याम म्याम आउनु न हामीलाई, हजुरहरू जबको इन्टरभ्यू दिन आउनु भनेर भन्छ। तर अहिलेसम्म कुनै ठाउँमा जबको लागि बोलाएन क्या। त्यही भएर प्लस टू सकेर बसेको, प्लस टू गरिरहेको बहिनीहरूलाई चाहिँ, भाइ बहिनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि हामी नेपाल बस्ने होइन क्या, ब्याचलर गरिन्छ नेपाल बसेर म केही गर्छु भनेर केही छँदै छैन क्या नेपालमा गर्नलाई। लाइक एउटा नर्मल फ्रन्ट डेस्कको जबको लागि पनि हामी यति धेरै धाइसक्यो कि बात मत पुछो। अनि त्यही भएर जति सक्दो क्यानाडा जाऊ, क्यानाडा सक्दैनौ अस्ट्रेलिया जाऊ, अस्ट्रेलिया पनि सक्दैनौ बरु दुबई नै जाऊ स्टुडेन्ट भिसामा, तर नेपालमा बस्ने काम चाहिँ नगर क्या। ब्याचलर नेपालमा यति गाह्रो छ होइन, 3-4 लाख लगाएर कमाए पढ्यो न आफ्नो फ्यामिलीहरूलाई न होइन सपोर्ट गर्न सकिन्छ। तिमी भन न, जिन्दगीले त पुरै पिटे हामीलाई त
के भन्नु, जिन्दगीले एकदमै पुरै डिप्रेस भइसकेँ होइन।
होइन। त अब ल अरू त के होइन, 10,000को जागिरको लागि पनि यति धाउनु परेछ होइन, पुरै के हामी त अब एकदमै डिप्रेस्डै भइसक्यो क्या अब फ्यामिलीको होइन। तिमी कति वर्ष भयो अरे?
म 21।
21। म 21 हो म पनि। अनि 21 वर्षको भएर नि अहिलेसम्म हामीले केही गरेको छैन। हामी सरको साथीहरू होइन, प्लस टू गरेर गएको साथीहरूले 5-6 लाख 10 लाख आमा बाउलाई पठाउँदा हाम्रो पनि त मन दुख्छ नि होइन, हामी नि केही गरौँ भन्ने हुन्छ। तर नेपालमा छैन के, केही छँदै छैन गर्नलाई। त्यही हो बिन्दा, के भन्छ भन।
के भन्नु, म त पुरै डिप्रेस नै भइसक्यो।
अरू त के 10,000को जागिर खाँदा नि यति गाह्रो छ क्या नेपालमा।
लाइफ
इन्टरभ्यू रे इन्टरभ्यूमा हामीले राम्रै दिइरहेको हुन्छ, खै स्क्याम हो कि के हो तर थाहा छैन। तर लाइफ is full of क्या। ए हामी बाटो बाटो धाइरहेछौँ अनि घर जान नि मुड छैन, जबको इन्टरभ्यू दिँदै दिँदै थाकेर अब त्यही हो आयौँ। हामी चाहिँ ब्याचलरको स्टुडेन्ट हो। अनि हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि होइन, 12 सकेपछि होइन हामी त विदेश नजाने, क्यानाडा पनि नजाने, अस्ट्रेलिया पनि नजाने, हामी त नेपालमै पढ्ने, नेपालै हो राम्रो, नेपालमै हामीले केही गर्न सक्छौँ भन्ने सोच्थ्यो। तर आजबाट चाहिँ लाइक त्यो भ्रम हामीबाट आँखा खुल्यो क्या।
हाम्रो आँखा खुल्यो, हामी जानुपर्ने रहेछ,
आजबाट होइन, हामीले फर्स्ट सेमदेखि जब इन्टरभ्यू दिनु लाग्यो र फर्स्ट सेमबाट हामी थर्ड सेम ए फोर्थ सेम पुगिसक्यौँ, सकिन लागिसक्यो।
सकिन लागिसक्यो।
अहिलेसम्म हामीले काम पाएको छैनौँ होइन। अनि के चाहिँ भन्नु, यहाँ बानेश्वरको चोक चोक नाचिरहेछौँ हामी चाहिँ। बिहान 6 बजे कति 4 बजे कलेजको लागि हिँड्यौँ, कलेज गयौँ, पढ्यौँ ओऱ्यौँ, त्यसपछि जब इन्टरभ्यूको लागि बोलाएको थियो हामीलाई, अनि गयौँ। अनि अहिले कति बजिरहेछ? 2 बज्यो। 2 बजीसम्म हामी यहीँ छौँ। अनि प्लस टू सकेर बसेको भाइ बहिनीलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि लाइक हजुरहरू चाहिँ अब म ब्याचलर गर्छु नेपालमा, नेपालमै के गर्छु भन्ने सोच हुनुहुन्छ भने चाहिँ नसोच्नु, जानु अस्ट्रेलिया जानु, क्यानाडा जानु, सक्नुहुन्न भने दुबई जानु, दुबई जानु स्टुडेन्ट भिसाको लागि, तर नेपालमा चाहिँ नबस्नु।
तर नेपालमा डिप्रेस भएर नबस्नु।
एकदमै डिप्रेस, यो लेभल भनेको ब्याचलर लेभलको यो लेभलको मान्छेहरूको डिप्रेस हुने लेभलै हो क्या। लाइक न काम पाइन्छ, हेर आफ्नो उमेरको साथीहरू विदेश गएर वा 2-4 के अरे 5-6 लाख कमाइसक्यो क्या, 6 महिना अगाडि गएको मेरो साथीहरू, आफू भने गएको त्यही छ भनेपछि यो त हुने त डिप्रेसै हो नि त। हामी न काम पाइन्छ होइन, 10,000कै काम पाइन्छ, डिप्रेस भइसक्यो हामी चाहिँ। अनि जे होस् नेपालमा चाहिँ ब्याचलर गर्ने सोचमा हुनुहुन्छ भने don't do this mistake. त्यही हो, हामी 20 ठाउँमा इन्टरभ्यू दिइसक्यो होइन, त्यो छैन। तिमी के भन्न चाहन्छौ कि?
म त के भन्नु, नो वर्ड्स, साइलेन्स।
त्यही हो, हामी इन्टरभ्यू दिँदा दिँदा थाकेको मान्छे हामी हो। अनि हामी हाम्रो गाडी चढ्ने ठाउँ चाहिँ धेरै पर गइसक्यो, अनि हामी चाहिँ एकदमै क्या टेन्सनले चाहिँ हामी अब बाटो बाटो हिँड्दैछौँ, जहाँसम्म पुगिन्छ त्यहीँसम्म जाने हो, त्यसपछि गाडी चढ्ने हो, सकेन भने
घर जानु नि मन लाग्दैन हौ।
केही घर जान नि मन लाग्दैन कि। आमा बाउको हामीप्रतिको एक्सपेक्टेसन कति हुन्छ होइन, 21 वर्ष लागिसक्यो, त्यो एक्सपेक्टेसन त्यो डिमान्ड।